तपाईँले के भन्नु खोज्दै हुनुहुन्छ भन्नुहोस् त यतिखेर।
नमस्ते, म ईन्द्रा बहादुर गुरूग।
हजुर हजुर
यहाँको काठमाडौँ हर्क साम्पाङ ए रेभुलेसन टिमको चाहिँ अब दैनिक श्रमदाता हाम्रो यो 12 हप्तामा रनिङ हुँदैछ।
हजुर हजुर अँ
जति जे भए पनि हाम्रो श्रम रोकिने छैन, हाम्रो क्रेजहरू बढ्दै गइरहेको छ र ठुल्ठुला राजनीतिक दलहरू पनि हाम्रो क्रेजलाई देखेर, हर्क साम्पाङज्यूकोलाई देखेर के कति धेरै धक्का लागेको छ।
हजुर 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 अह अह हजुर
त्यसमा म एउटा व्यक्तिगत मेरो तर्फबाट के भन्न चाहन्छु भनेदेखिको,
प्लिज
हजुर के भन्न चाहन्छु भनेदेखिको, सर्वप्रथम त हामी वीर गोर्खालीहरू हौँ होइन, वीर गोर्खालीको सन्तान हौँ।
हजुर अह
त्यसैले सबैलाई आदर पनि गर्दछौँ र गलतलाई तिरस्कार गर्ने र परिवर्तन र समृद्धिको निम्ति एक हुनुपर्छ हामी।
हजुर हजुर हजुर
विगत 2040 सालदेखि राणाहरूले जति गर्यो त्यसरी 46 सालदेखि पनि राजनीतिक पार्टीहरूले धेरै उथलपुथल पार्न खोजेको, तर कुनै पनि भिजन भएको कुनै राम्रो गतिलो चाहिँ हामीले पाएनौँ र हर्क साम्पाङज्यूलाई पाइरहेको छ।
हजुर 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 हजुर
हर्क साम्पाङज्यू एउटा सिर्फ व्यक्ति हो, उहाँको विचारलाई हामीले मन पराएर हामी चाहिँ यसरी सबैजना यहाँ लागि परेका छौँ।
हजुर हजुर। तर तपाईँलाई त स्टन्ट गर्यो भन्दैछन् नि त सर।
स्टन्ट गर्यो भन्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखिको, यसरी नै हामी जस्तै आएर यहाँ गर्नेहरूलाई थाहा हुन्छ र जसले चाहिँ अब अरूले गरेको देखेर डा हुने, विभिन्न राजनीतिक पार्टीहरूले चाहिँ अब त्यसरी आक्षेप लगाउने अथवा हाम्रो पार्टीलाई फलप खुवाउँछ भन्ने हिसाबले मात्रै हो, अब हामी सक्दैनौँ, यिनीहरूले गरेको ठिक छ भन्नेहरूले चाहिँ त्यो एउटा हामीलाई तिनीहरू चाहिँ नेगेटिभली कुरा गर्ने मान्छेहरू हुन्।
हजुर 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 हजुर
र म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, हाम्रो वीर पुर्खाहरूले संसारको धेरै मुलुकहरूमा जीवन आहुति दिएकै कारण आज बाहिरी देश र संसार र शान्ति समृद्धिले घुमेको भौतिक तथ्यहरू हामीले देखिरहेका छौँ। तर संसारलाई समृद्धि बनाउन अतुलनीय योगदान पुर्याउने हामी वीर गोर्खालीहरूको देशको हालत यस्तो भइरहेको छ कि अहिले, त्यसले गर्दा हामी एकदमै अब नयाँ जेनेरेसनहरूले चाहिँ हामीले आमूल परिवर्तन ल्याउनै पर्छ जस्तो मलाई लाग्छ। र त्यसैले अब सम्पूर्ण नेपाल आमाका सन्तान वीर गोर्खालीहरू एउटा कठोर र अटल शक्ति बनेर लागत शक्ति नीति, राम्रो नीति र भ्रष्टहरूको नराम्रो नीति र भ्रष्टहरूको विरुद्धमा चाहिँ हामी लड्नुपर्छ, उत्रिनुपर्छ भन्ने मलाई लाग्छ। र गएको दिनहरूमा श्रमपिता हर्क साम्पाङज्यूसँग पनि हाम्रो छोटो भेटघाट भएकै हो, उहाँको दर्शन पाइयो र नयाँ पार्टी स्थापना गर्ने मनसायहरू पनि हामीले उहाँबाट केही कुराहरू बुझ्यौँ र राम्रो अपेक्षा पनि गर्दछौँ।
हजुर
र संसारमा 100% केही हुँदैन, पाइन्न, तसर्थ मेजोरिटी एन्ड गुड and ब्याडलाई मनन र स्वीकार गर्नुपर्छ। जे गर्दा पनि राइट फर्मुला र सिस्टम अपनाएर गरियो भने एचिभमेन्ट सक्सेस अवश्य पनि प्राप्त हुन्छ। तसर्थ केही मेरा दृष्टिहरू बुझाइ राख्न चाहँदै र good qualities of successful leader भनेर चाहिँ मैले कस्तोलाई चाहिँ सोध्छु भनेदेखिको, जुन हाम्रो लिडर यस्तो हुनुपर्छ कि अगुवाई लिडर चाहिँ एकदम क्वालिटिज पनि हुनुपर्दछ, क्वालिटी एकदम हुनु जरुरी छ।
हजुर अह हजुर हजुर हजुर
Depth knowledge of subject, understanding of policy हुनु पर्यो, अन्डरस्ट्यान्डिङ अफ पिपुल हुनु पर्यो होइन।
अह अह
त्यसै गरेर फिजियोलोजी, प्र्याक्टिकल इन्करेज गर्न सक्ने, काइन्डनेस, त्यसै गरेर लोयल हुनु पर्यो, भोइस पावर पनि हुनु पर्यो र कन्भेसिङ पावर पनि हुनु पर्यो। मलाई लाग्छ लिडरमा हुनुपर्ने कुराहरूमा। र त्यसै गरेर चाहिँ अब अन्तमा respect value to other people यो हुनुपर्छ। व्यक्तिगत बुझाइ अनि सुझावहरू मलाई एकदमै मेरो कस्तो लाग्यो तपाईँहरूलाई र माथि उल्लेखित उहाँको सबै कुराहरू चाहिँ एकदमै राम्रो देखिएको छ हर्क साम्पाङज्यूको पनि, र हाम्रो समर्थन गर्ने जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
ओके, मैले लिन्छु न त, दामी गर्नुभयो सर।
ल हर्क रेभुलेसनको आज श्रमदान गोकर्णेश्वरको गोकर्णेश्वर स्थित होइन।
ल आज दर्शकवृन्द, यो चाहिँ स्टन्ट गरेको हुँदै होइन, यो स्टन्ट गरेको हुँदै होइन, न त भ्युजको लागि नै हो, भ्युजको लागि पनि होइन, स्टन्ट गरेको पनि होइन। श्रमदाताले चाहिँ श्रम गरिरहनु भएको छ। ल हेर्नुहोस्, कसैले उहाँलाई कर लगाएको होइन दर्शकवृन्द।
होइन।
प्लास्टिक चाहिँ सबै ए फोहोर टिप्नु भएको हो?
सेवा सेवा, तिमी आऊ, सेवा भएको तिमी आऊ। होइन, फोटो एउटा दाइ, एउटा तारिहाल्नु दाइ, फोटो।
सीताजु एउटा दाजु यहाँबाट फोटो एउटै हानिदिनु। तपाईँ पनि बस्नु। के भएको?
म यहाँ बुढो भइसक्यो।
हो र?
नेपाल सरकारको कानुनमा दर्ता हुनुपर्छ हैन, इन्डोर्स हुनुपर्छ। नेपाल सार्वभौम राष्ट्र हो। एक ढङ्गले हेर्दा त्यो सूचना चाहिँ लिक हुने, सूचना नियन्त्रणको लागि पनि उसले तोकेको मापदण्डभित्र नेपालभित्र आफूले काम गर्ने कुरा सरकारले त्यो भन्न सक्छ, त्यो तिनीहरूले मान्नुपर्छ, बहुराष्ट्रिय कम्पनीहरूले मान्नुपर्छ।
त्यसो भने त्योभन्दा अगाडि चाहिँ के हेरेर बसेको छन्? योभन्दा 2 वर्ष अगाडि, 3 वर्ष अगाडि
अब त्यो कुरा त यो त 15-20 वर्ष ढिला भइसक्यो।
के हेरेर बसेको त?
सरकारको बुद्धि नै 15-20 वर्ष पछाडि आयो त तपाईँ हामीले टाउको ठोकेर त भएन होइन। राज्यको मेकानिजम नै कमजोर रहेछ भन्नु पर्यो। आजभन्दा 20 वर्ष अगाडि यो सुरुवात हुँदै इन्डोर्स गराउनु पर्थ्यो होइन। सरकार नै त्यो दिशामा उभिएन नि त। अब आजभन्दा 20 वर्ष अगाडि कसको सरकार थियो, 15 वर्ष अगाडि कसको सरकार थियो, उहाँहरूको कमजोरी हो। अब अहिले आउने सरकारले चाहिँ अलिकति यो यसो भयो उसो भयो, यो मनगणन्ते कुरा होला। अहिले एक थरी टिप्पणी चाहिँ नयाँहरू आएपछि फेसबुक बन्द गरे यहाँ भन्यो भन्छन्, यो पनि बकवास हो होइन। पुरानालाई त्योभन्दा बढी चाहिएको छ क्या।